नमस्कार, म राधा सैजु। फेरि पनि मैले अचारको रेसिपी लिएर आएछु। को कोलाई मनपर्छ अन्तिमसम्म हेर्नुहोला। र हामीले यसरी डिब्बामा स्टोर गरेर फ्रिजमा राख्न सकिन्छ, आफूलाई चाहेको बेलामा खान सकिन्छ। र करेलालाई चाहिँ हामीले यसरी लामो लामो गरेर काटेर नुनले मोलेर एकछिन राखेर यसरी यसको तितो फाल्नलाई हामीले हल्का पानी पखालेर राख्ने। र तोरीको तेलमा चाहिँ हामीले मेथी फुराएर हरियो खोर्सानी फुराएर यसमा चाहिँ हामीले करेलालाई राखेर एकछिन भुट्ने। एकछिन यसलाई भुटिसकेपछि हामीले चाहिँ यसमा चाहिँ बेसार र स्वाद अनुसार नुन राखेर एकछिन भुट्ने। र भुटिसकेपछि हामीले अघि काटेको भिन्डीलाई यसरी लामो लामो काटेको राखेर एकछिन यसलाई चलाउने। एकछिन चलाइसकेपछि यसलाई फेरि हामीले छोपिदिने भिन्डी पाक्नको लागि। र हामीले यसमा चाहिँ पिरो कतिको खाने, खोर्सानी राख्ने स्वाद अनुसार र तिल, भुटेको तिल राखेर अमिलो निम्बु, लप्सीको धुलो, भेनिगर जे पनि राख्न सकिन्छ। एकछिन पानी राखेर यसलाई लपक्क पारेर बनाएर खानुहोला। धन्यवाद।